नमस्ते everyone, welcome back to Amrit Rana Vlogs one more time. So आज चाहिँ म जुन गाउँमा बस्छु अनि पारिपट्टिको एउटा गाउँ देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँबाट। सो या त्यो पारिपट्टिको गाउँलाई जोड्ने चाहिँ एउटा पुल रहेको छ। सो त्यो पुलसम्म चाहिँ जाँदैछु। अनि त्यहाँ चाहिँ खासमा चाहिँ यहाँ दूधकोशी खोला त्यो चाहिँ बग्छ, अनि त्यो खोला माथि चाहिँ त्यो पुल छ भनौँ न। अनि सकेसम्म चाहिँ म खोला वरिपरि साइडतिर पनि जान ट्राई चाहिँ गर्छु। अब खोला कत्रो छ, it depends on that. अनि अहिले चाहिँ it's almost like 12:20 म निस्केको। अब कति बजे पुग्छु तलसम्म हेरौँ, अनि त्यसपछि के के हुन्छ म तपाईँलाई देखाउने नै छु। सो 150 सब्सक्राइबर्स क्रस भएको छ। Once again thanks to everyone जसले पनि सब्सक्राइब गरिदिनु भयो। अनि यसै गरेर सपोर्ट गर्दै जानु होला है त है। सो आज के के हुन्छ लाइक I be showing, सबै मजाले हेरिदिनु होला है त। Okay, so as you guys can see, यो जुन खोला देखिरहनु भएको छ यो चाहिँ दूधकोशी हो। अनि म जान लागेको चाहिँ अहिले त्यही हो। सो साइड साइडमा अब if it's possible त्यो साइडको किनारामा जान मिल्छ भने चाहिँ I be going there सकेसम्म। I try my best, नजिकबाट तपाईँहरूलाई म खोला देखाउनेछु। अब if not possible त्यो पुलबाट चाहिँ तपाईँहरूलाई ठ्याक्कै दूधकोशी बगेको चाहिँ म देखाउनेछु। सो या अहिले म पुग्नुपर्ने त्यहाँ छ, पारी गाउँ छ। I guess यहाँ रुखले छेकाएको छ, म तपाईँलाई अहिले क्लियरली देखाउनेछु। So I'm on the way, यो गाडीको बाटो हिँडिरहेको छु म चाहिँ। अब let's see कति टाइममा पुग्छु है त। ओके, it's 12:49 अहिले। म निस्केर अलिकति तल आइपुग्दासम्म अघि भ्लग स्टार्ट गर्ने बेला it was around 12:16। I think हाफवेसम्म पुग्यो जस्तो लाग्छ मलाई चाहिँ। बट then like पारी डाँडा हेर्दा चाहिँ लाइक बल्ल 10% मात्रै कम्प्लिट भएको जस्तो लाग्छ। I hope पानी चाहिँ नपरोस्। अघि नै चाहिँ एकदमै गर्मी थियो, बिहानै उठेँ, I did my laundry, घाम चाहिँ मजाको लागेको थियो, लुगा पनि एकछिनमै सुक्यो। अहिले चाहिँ घाम खासै छैन छन चाहिँ, but it looks like it's gonna rain. अनि पानी चाहिँ नपरोस् भनेर अहिले चाहिँ म I'm finger cross है, किनकि पानी पऱ्यो भने अब खोला बढ्न सक्ने चान्सेस धेरै छ। अनि खोला बढ्यो भने I think त्यो खोलाको साइड किनारामा चाहिँ म अलिक जान मिल्दैन होला। सो होपफुली पानी चाहिँ नपरोस् by the time I reach there. योभन्दा अगाडिको भ्लगमा चाहिँ एउटा सानो तपाईँहरूलाई क्ल्यारिफाई के भन्नु थियो रिगार्डिङ the sound. Editing सबै सक्यो, लाइक नर्मलै थियो। अनि मैले भल्युम चाहिँ अलिकति नर्मल रेन्जभन्दा अलिकति इन्क्रिज गरेको थिएँ। लाइक फोनमा त राम्रै सुनेको थियो, बट then like युट्युबमा अपलोड गरिसकेपछि चाहिँ साउन्ड त अर्कै अलि लाइक क्लियर थिएन। अनि आफूलाई सुन्दा पनि कस्तो चित्त बुझेन, बट then upload भइसकेको थियो, त्यही भएर लाइक डिलिट चाहिँ हानेन मैले। सो त्यसको लागि चाहिँ माइन्ड नगरिदिनु होला है। एकदम राम्रो राम्रो कमेन्ट आइरहेछ है, I'm really happy like त्यो कमेन्टहरूको लागि। लाइक सपोर्ट गरिरहनु भएको छ धेरैजनाले, स्पेसली म यो जुन गाउँमा छु उहाँको मान्छेहरू सबैजनाले धेरै सपोर्ट गर्नुभएको छ, and I'm really grateful for that. So yeah, that's it. अब के के हुन्छ, कतिखेर पुग्छु, let's see है त। So guys, it's 1:35 right now. म अघि मैले भनिहालेँ, म एट अराउन्ड त्यस्तै 12:20, 12 त्यस्तै 50 नै भनौँ न, त्यतिखेरतिर निस्केको थिएँ। अनि अहिले चाहिँ वान कति भने मैले 25, okay. So let's चाहिँ 1.5 आवर चाहिँ मलाई लाग्यो यहाँ ओह्रालो झर्नलाई है। Now I'm wondering उकालो चाहिँ कति घन्टा लाग्ने हो भनेर चाहिँ I'm like little bit worried भनौँ न। अनि खोला चाहिँ बबालै ठुलो छ, So I don't think it's possible म किनारामा गएर चाहिँ रेकर्ड गर्नलाई चाहिँ। I don't think it's possible at all. So मैले भनेको पुल चाहिँ अलिकति अगाडि छ। यहाँ देख्न सक्नुहुन्छ खोला है। It's really एकदम कत्रो ठुलो भएको छ क्या। हिजो पनि मजाले पानी परेको थियो, maybe it's because of that. So as you can see, अगाडिको जुन मैले भनेको पुल थिएँ, त्यो चाहिँ अगाडि छ। सो ठ्याक्कै म यता बस्ने गाउँ अनि पारिपट्टि गाउँलाई जोड्ने पुल चाहिँ यो रहेको छ, as you can C. अनि खोला त ओ my goodness, कुरै नगरौँ। सो मलाई मोहनी मिसले पनि भन्नुभएको थियो, यता ठाउँलाई चाहिँ, यो तलको ठाउँलाई चाहिँ काया खेत भन्दो रहेछ। सो माथि चाहिँ वार्ड नम्बर 7, सरी 6 अनि 7 चाहिँ माथि रहेको छ। सो this is काया खेत है everyone. And this is the bridge that I was like talking about अघि नै। Just damn. So I have to say, मैले एक्सपेक्ट गरेको भन्दा चाहिँ साह्रै ठुलो रहेछ है खोला। लाइक मलाई अगाडि जान पनि डर लागिरहेछ क्या, लाइक लिटरली के। I thought म किनारामा जान्छु भनेर सोचिरहेको थिएँ। अब म किनारामा गएँ भने चाहिँ it will be like channel to my welcome भने जस्तो हुने रहेछ है। त्यही भएर I will not take that risk. तर it's worth it. यहाँ आएर चाहिँ it's worth it के। यत्रो डेढ घन्टा हिँडेँ म, I have to say, I must say it's actually worth it. झोलुङ्गे पुल पनि छ है। मलाई यही पुल तर्नलाई डर लागेको थियो। I don't think I will take the risk यो क्रसिङ this झोलुङ्गे पुल। त्यहाँ तपाईँले खोला देख्न सक्नुहुन्छ। It's really big and I must say the view is simply amazing. So yeah guys, this is it. So this is Dudhkoshi as you can see. आजको भ्लग चाहिँ यहीँसम्मको छ। अब ब्याक टु होम फेरि।
I think अब उकालो, सिधै उकालो छ। अहिले तपाईँहरूलाई डाँडा देखाउँछु म, सिधै उकालो छ। सो प्रब्लली मलाई maximum 2.5 or let's चाहिँ 3 आवर्स भनौँ न, अप्रोक्सिमेटली त्यति लाग्न सक्छ। रोडै रोडको बाटो जान्छु, मलाई भित्रको भित्र सर्टकट थाहा छैन। सो रमाइलो भयो आजको hiking, it was worth it भन्छु म। पानी पनि पर्न थाल्यो। यसै गरी सपोर्ट गर्दै जानु होला है। सबैजनाले भिडियोहरू, भ्लग्सहरू हेरिदिइरहनु भएको छ, मन पराइदिइराख्नु भएको छ, so thank you for that. जान चाहिँ मन छैन, बट it's raining, अनि हेरेर जानु पनि छ है। अब एकछिन यहाँ बसेर then I'll move. So आजको हाइकिङ अरले चाहिँ आजको भिजिट चाहिँ एकदमै वर्थ it रह्यो। So this is Dudhkoshi, this is where I live भनौँ न। यहाँबाट चाहिँ ठ्याक्कै पारी चाहिँ हामी बस्ने गाउँ जान्छ, हामी चाहिँ जानुपर्छ। And I showed you the bridge as well, everything. So केही कमेन्ट, केही फिडब्याक छ भने भनिदिइराख्नु होला, कमेन्ट गरिदिइराख्नु होला है। रमाइलो भयो आजको दिन। And yeah, so this is it. अनि like I have always been saying, keep on showing your love and support. Take care of yourself, take care of your mental health, stay safe. So yeah, that's it. See you in the next vlog. Bye bye everyone.
A few moments later.
Okay, so यता नआउने प्लान थियो, तर मनले नै मानेन कि यहाँ आइसकेपछि यतिसम्म त यति त गर्नै पर्छ भनेर चाहिँ म यता आएँ। अझ नजिकबाट चाहिँ अझै क्लियरली देखिरहेछ, एज you can C. तपाईँहरूले पनि ल हेर्नु न, लाइक it's really big के यो खोला। अनि म चाहिँ यहाँ साइड खोलाको किनारमा आएर बसिरहेको छु है, एज you can C यहाँ पछाडि चाहिँ। सो मनले नै मानेन, म आएर यहाँ बसिरहेको छु। अब एकछिन बस्छु, जानै मन छैन भने यहाँबाट। त्यस्तो त्यस्तो दामी छ कि ठाउँ, त्यतिकै बसिरहन नि नमिल्ने, जानुपर्छ है। बङ्गुरको मासु पाक्छ आज। एन्ड अब I really miss my family, to be really honest है। तर यति चाहिँ भन्छु कि मम्मीलाई, ड्याडीलाई, बहिनी सबैजनालाई चाहिँ चिन्ता नगर्नु है। एकदम I'm very happy here, खुसी छु। तपाईँहरू पनि आफ्नो ख्याल राख्नुहोस्। रमाइलो छ जे होस्। म मिस हाम्रो दिनेश सरले एकदम माया गरेर राख्नु भएको छ होइन, फ्यामिली जस्तो छ इन्भाइरोमेन्ट सबैजना। मैले अगाडिको भ्लगमा नि भनिरहेको छु नि तपाईँहरूलाई है। सो या, सो रमाइलो छ, मलाई एकदम रमाइलो भइरहेछ है। अब एकछिन बसेर म जान्छु है त।